यतिखेर हाम्रो बेसमा पालिका बसमा हलेसी नगरपालिकाकी मेयर तथा नगरपालिका सङ्घकी कोषाध्यक्ष विमला राई हुनुहुन्छ। विमलाजी, नेपाली बहसको पालिका बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर, हस्, धन्यवाद।
अब स्थानीय तहको अहिलेको हालखबर के छ? नयाँ सरकार आएको छ, कतिको कोअर्डिनेसन भइरहेको छ? काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ, भेटघाट राम्रै होला नि होइन यहाँहरूको?
हजुर, होइन, फिजिकल्ली भेटघाट त छैन के अरे, अब यही यहाँहरूकै चाहिँ सञ्चार माध्यम, आम सञ्चार माध्यमबाट देख्न सकिन्छ।
स्थानीय तहकै आफ्नै अब हिजो भेटघाट भएको सँगसँगै काम गरेको व्यक्तिसँग भेटघाट छैन, अहिले प्रधानमन्त्री भइसकेपछि कनेक्सन छैन।
हजुर, हो, मलाई भनौँ न समग्र पालिकाको प्रमुखहरूलाई एउटा आशा पनि पलाएको थियो, जुन चाहिँ अब भनौँ न धरातलमा बसेर सँगै बसेर काम गरेको एउटा चाहिँ एउटै ओहदाको व्यक्ति चाहिँ मुलुकको प्रधानमन्त्री हुनुहुँदाखेरि कम्तीमा स्थानीय तहको सम्बोधन हुनेवाला छ, भावना र मर्म बुझेको हुनेछ भन्ने लागेको थियो। तर त्यो चाहिँ अहिलेको मितिसम्म हामीले प्राप्त गरेनौँ। हुन त समय धेरै भएको छैन, तर आर्थिक वर्षको हिसाबले र नगरपालिकालाई स्थानीय तहले आउने अनुदानको हिसाबले पनि हामीले चाहिँ हो, त्यो हिसाबले पनि हामीले चाहिँ उहाँले स्थानीय तह खासै बुझ्नु भएको होइन।
बजेट त राम्रै आयो होला नि त।
फेरि उहाँ फेरि सहरमा बसेको मान्छे हो होइन, काठमाडौँ महानगरपालिकाको नगर प्रमुख भएको मान्छे हो। त्यस कारणले यो गाउँ बस्ती झुपडीको सन्दर्भमा धेरै सरकारले बुझेको अनुभूति भएन।
भनेपछि उहाँ आएपछि त तपाईँहरू झन् खुसी हुनुपर्ने, निराशको कुराको पो गर्नुभयो त बिहान बिहानै।
यसो भयो, यो निराशकै कुरा चाहिँ होइन, यथार्थ कुरा गरेको हो। र सँगै कस्तो भयो भन्नुहुन्छ भने अब अहिले त यो श्रावण महिनादेखि त अर्को आर्थिक वर्ष सुरु भयो र तर योभन्दा 4-5 दिनको अगाडिको आर्थिक वर्षमा चाहिँ भनौँ न स्थानीय चाहिँ सरकारले पाउने जो संविधानमै व्यवस्था भएको वित्तीय समानीकरण अनुदान फेरि यो सरकारले 9.5% कटाएर होइन ठुलो चाहिँ पालिकाको हकमा खर्बौँको अर्बौँको रुपियाँ कटेको छ भने हाम्रो जस्तो सानो पालिकामा त करोडौँ करोड बजेट कटिरहेको छ। त्यो भनेको त झुपडीमा बस्ने नागरिकको न्यूनतम आवश्यकताहरू परिपूर्ति गर्ने बजेट कटिएको हो नि त। त्यस कारणले पनि यो भन्दैछु।
अब अहिलेको अवस्थामा चाहिँ अब धेरै होइन यो स्थानीय तहलाई मजबुत बनाउनु पर्छ, घर घरको सरकार हो होइन, नजिक सिंहदरबार पुगेको छ भन्ने ढङ्गले चाहिँ जसरी स्थानीय तहलाई व्याख्या गरिन्छ नि, अब तपाईँहरूको त किनभने जनतासँग प्रत्यक्ष रूपमा तपाईँहरू कनेक्टेड हुनुहुन्छ होइन, जनतासँग नजिकबाट तपाईँहरूले काम गर्नुभएको छ, जनताका समस्याहरूलाई तपाईँले नजिकबाट बुझ्नु भएको छ।
हजुर, हो,
अहिले कस्तो अवस्था छ स्थानीय तहमा चाहिँ?
बिल्कुल।
अब किनभने रासोपाले त एउटा के अरे भनौँ न एउटा पारित गरिसकेको छ एउटा मुद्दालाई, अब स्थानीय तहलाई दलविहीन बनाउनुपर्छ भन्ने ढङ्गले उहाँको महाधिवेशनबाट चाहिँ त्यो कुरा बाहिर आएको विषय छ। तर स्थानीय तह जनताको सरकार बन्न सक्यो कि सकेन अहिलेसम्म संविधान जारी भइसके पछाडि?
यहाँले मलाई दुईटा प्रश्न सोध्नुभयो जस्तो लाग्छ। एउटा कुरा चाहिँ कुनै एउटा अमुक पार्टीको चाहिँ तपाईँको महाधिवेशनको घोषणापत्रले यो मुलुकलाई चाहिँ ठुलो आमूल परिवर्तनमा ठुलो मद्दत पुग्छ भन्ने लाग्दैन। त्यसमध्ये पनि जुन व्यवस्था आएको छ उहाँले दलविहीन चाहिँ तपाईँको स्थानीय सरकारको चाहिँ प्रतिनिधि छनौट हुनेछ भन्ने सन्दर्भमा सङ्घीयता त्यत्तिकै आएको होइन, संविधान त्यत्तिकै बनेको होइन, संविधानले समावेशिताको कुराहरू पनि अवलम्बन गरेको छ। भोलि चाहिँ तपाईँको दलविहीन उठ्दाखेरिमा त्यहाँ समावेशिताको कुराहरू कसरी चाहिँ एड्रेस हुन सक्छ र चाहिँ जे भए पनि एउटा पार्टीभित्र पार्टीले आफ्नो चाहिँ प्रतिनिधिलाई कन्ट्रोल कमान्ड पनि गरेको अवस्थाहरू छ। त्यस कारणले पनि हिजोको ब्याकग्राउन्ड हेर्नुहोस् न, उहाँ आफै प्रधानमन्त्रीज्यू एउटा दलविहीन चाहिँ भनौँ न एउटा स्वतन्त्र व्यक्ति उठेर आएको, आज त्यो नेचर आज झल्केको छैन संसदमा होइन। त्यस कारणले गर्दाखेरि एउटा समावेशिताको मुद्दा, अर्को कुरा कमान्ड एन्ड कन्ट्रोलको कुराहरूमा चाहिँ त्यो मेकानिजम चाहिँ हराएर जानेवाला हुन्छ। त्यसकारण यो धेरै सपना नदेख्दा हुन्छ भन्ने लाग्छ मलाई। दोस्रो कुरा स्थानीय सरकारको प्रभावकारिताको कुरा गर्ने हो भने अब यस्तो छ, 753 स्थानीय तह छ। अब आफ्नो आफ्नो ठाउँको विशेषता हुन्छ, आफ्नो आफ्नो समस्याहरू हुन्छ, आफ्नो आफ्नो समस्यालाई समाधान गर्ने पाटोहरू फरक फरक हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ विभिन्न समस्याहरू प्राकृतिक प्रकोपदेखि लिएर अन्य विभिन्न चाहिँ भनौँ न आवश्यकतामाथि आज स्थानीय सरकार साँच्चै नै दरिलो खम्बा भएर यो मुलुकमा उभिएको छ। भनेपछि अब सङ्घ सरकार प्रदेश सरकारको पनि भूमिका नभएको भन्ने होइन, तर तल नागरिकको समस्यालाई नजिकबाट हेरेर समाधान खोज्ने चाहिँ दौडधुपमा चाहिँ त्यो तौल तयारीमा चाहिँ स्थानीय सरकारभन्दा अरू सरकार चाहिँ देखिन्न।
तपाईँ त अब उपप्रमुख पछि प्रमुख भएको मान्छे हो होइन?
हो हजुर।
अब त्यसमा चाहिँ राम्रै तरिकाले काम गरिराख्नु भएको होला। यो खोटाङको जुन तपाईँको यो नगरपालिका छ, यसमा हलेसी तुवाचुङ नगरपालिकाले चाहिँ गर्नुपर्ने कामहरू, अब किनभने दुईटा कार्यकाल काम गरिरहँदाखेरि त्यहाँ चाहिँ कृषि, पशुपालन, पर्यटनको सम्भावना भएको ठाउँ पनि हो। हलेसी महादेवको मन्दिर त्यहाँ चर्चित पनि छ, पर्यटनका हिसाबले बडो गजबको ठाउँ छ खोटाङ। के कति गर्न सके जस्तो लागिरहेको छ अहिले?
हजुर, वास्तवमा म आज 9 वर्ष प्लस भयो त्यो नगरपालिकामा उभिएको, एउटा अवसर पाएको।
अब जाने जाने बेला भइसकेको छ होइन?
एकदमै एकदमै 9 वर्षको दौरानमा 9 वर्षको अगाडिको हलेसी तुवाचुङ नगरपालिकाको विभिन्न वडादेखि मन्दिरसम्मको अवस्था र आज 9 वर्ष पछाडिको हलेसी चाहिँ मन्दिरदेखि विभिन्न वडासम्मको चाहिँ भनौँ न अवस्था हेर्ने हो भने मलाई लाग्छ बाहिरबाट पहिलोपटक झ्वाट्टाउने मान्छेलाई त हाम्रो अहिले पनि विकासले छोएको छैन, अहिले पनि समस्या छ, सम्भावना मात्रै देखिन्छ। तर चाहिँ जो हिजो 9 वर्षदेखि भनौँ न अगाडिदेखि चाहिँ त्यो पालिकाको अवस्था थाहा हुने र त्यहाँको आम नागरिक र आम चाहिँ भनौँ न बाहिरबाट जो आउनुहुन्छ उहाँले हेर्दाखेरि पनि म त एकदम धेरै चेन्ज देख्नुहुन्छ भनेर अपेक्षा गर्छु। म आफैले पनि देखेको भएर, गरेको भएको भएर होइन। तर म फेरि भन्छु, कोही मान्छे पहिलोपटक मेरो पालिका भिजिट गर्दै हुनुहुन्छ भने आहा साह्रै दुर्गम रहेछ, हत्ते रहेछ, पानी छैन, पर्यटनको सम्भावना छ, संरचना छैन भन्नुहुन्छ। तर म फेरि भन्छु, स्थानीय तह बनिसके पछाडि खास गरेर यो 2-3 वर्षदेखि यताको दौरानमा यति धेरै ठुलो संरचनाहरू होइन दिगो हिसाबले बनेको छ, पर्यटकको लागि, धार्मिक स्थलको लागि कति राम्रो म्यानेज हुन थालेको छ। यो विषय चाहिँ फेरि केही वर्षदेखि यता भएको, जस कारणले गर्दाखेरि राम्रो भयो मैले भन्ने कुरा भन्दाखेरि पनि थाहा पाइराखेको मान्छेले चाहिँ तुलना गर्ने कुराहरू हुन् होइन, आम सञ्चार माध्यमले यो विषयमा चाहिँ बोल्ने कुरा हो। त्यस कारणले गर्दा मैले कोसिस गरेँ भन्छु।
अब शिक्षा र स्वास्थ्यको अवस्था कस्तो रह्यो? सरकारले त अब कर लगाइसकेको छ 3% होइन? तपाईँहरूले के फ्री गर्नुभएको छ +2सम्म नगरपालिकाले?
मेरो एउटा मात्रै यस्तो पालिका मेरो प्रदेश चाहिँ मा कि कक्षा 1 देखि 12 सम्म शून्य शुल्क छ। जुन बेला म मेयरको चाहिँ रूपमा विजय मलाई नगरवासीले गराउनु भयो र मैले शपथ ग्रहण गरेँ। शपथ ग्रहण गर्दा 5वटा मेरो आफ्नो बुँदाहरू थियो, त्यसमध्ये मैले निःशुल्क शिक्षा चाहिँ कार्यान्वयन गर्छु भनेको थिएँ र मैले विगत 4 वर्षदेखि शून्य शुल्कमा चाहिँ सामुदायिक विद्यालयमा चाहिँ तपाईँको विद्यार्थीहरू पठन पाठन गराइरहेको छु। त्यस कारणले अब स्वास्थ्यको कुरा रह्यो, स्वास्थ्यको हकमा भन्नुहुन्छ भने अब 5 बेडको नगर अस्पताल छ र नगर अस्पतालको भवन अहिले पनि चाहिँ पूर्ण रूपमा बनाउन सकिएको अवस्था छैन विविध कारणले गर्दाखेरि, खास गरेर निर्माण व्यवसायको कारणले गर्दाखेरि। जो हाम्रो चाहिँ स्वास्थ्य चौकी थियो त्यसैलाई 5 बेडको रूपमा हामीले काम गराइरहेको छौँ। डाक्टरहरू पालिकाबाट स्रोत जुटाएर राखिरहेको छौँ र खास गरेर म आफू मेयर भएपछि स्वास्थ्यमा गरेको भनेको चाहिँ अब बिमा बोर्डसँग सहमति लिएर थुप्रो मापदण्ड पुरा गर्नुपर्ने रहेछ। त्यो चाहिँ मेरो चाहिँ अब भनौँ न स्वास्थ्य बिमाको उपचार पनि नगरपालिकाबाटै हुन्छ, होइन भनेदेखि नजिकैको छिमेकी जिल्ला चाहिँ ओखलढुङ्गा पुग्नुपर्ने र सदरमुकाम दिक्तेलै पुगेर चाहिँ उपचार लिएर उपचार नभए खण्डमा सिफारिस लिएर जानुपर्ने बाध्यताको अन्त्य गरेको छु। र सुत्केरी र गर्भवती महिलाहरूको लागि फ्री एम्बुलेन्सको व्यवस्था गरेको छु, एम्बुलेन्स जोडेको छु।
हो।
र चाहिँ विपन्न अथवा चाहिँ भनौँ न अपाङ्गता भएको व्यक्तिलाई पनि उपचारको लागि फ्री एम्बुलेन्सको व्यवस्था गरिएको छ। लगायत जनचेतनामूलक कार्यक्रमहरू र अधिकतम महिलामा देखिएको समस्या जुन चाहिँ पाठेघर खसेको धेरै आमाहरूले चाहिँ भनौँ न वर्षै पछि चाहिँ मैले चाहिँ उपचारमा निःशुल्कमा ल्याएको छु भने अब यो आँखाविहीन भएको व्यक्तिहरूलाई आँखाको चाहिँ शल्यक्रियाको माध्यमबाट आँखा देख्ने, संसार देख्ने वातावरण सृजना गरिएको छ। यिनै र यस्तै कुराहरू गर्ने स्थानीय तहले कोसिस गरेका छौँ।
अब एउटा कुरा छ नि, पहाडी नगरपालिका हो होइन, बर्खा लाग्यो, बाढी पहिरोको पनि खतरा होला, विपद व्यवस्थापनका लागि कतिपय कामहरू गर्नुपर्ने पनि होला।
हजुर।
कस्तो छ अहिलेको अवस्था? नागरिकहरू सबै ढुक्क छन्, सन्तासमा छैनन् नागरिकहरू होइन?
वास्तवमा मेरो नगरपालिकामा चाहिँ हरेक वर्ष चाहिँ तपाईँको चाहिँ विपदले चाहिँ घन्टी बजाउँछ।
न कि अब यो दुधको सिरो सुनकोसीले सेरो मारेर बगेको त्यो भित्र रहेको पालिका छ। हिउँदमा चाहिँ तपाईँको पानी पिउन नसकिने, बर्सातमा कतिखेर नदीले चाहिँ हामीलाई असुरक्षित गर्ने भन्ने सन्दर्भहरू रहन्छन्। यो पाटोमा हामी यसरी बस्नु परेको छ भने हामीले गत वर्ष भनौँ न, अब यो आर्थिक वर्षको हिसाबले गत वर्ष निकै ठुलो सामना चाहिँ बेहोर्नु पर्यो। ठुलो हावाहुरीको कारणले पनि सयौँ नागरिकको छाना चाहिँ विहीन भए। त्यसमा नगरपालिकाले हामीले चाहिँ बजेट व्यवस्था गरेर छाना कार्यक्रमको व्यवस्थापन गऱ्यौँ। र यो वर्ष चाहिँ अब यो बाढीको कुराहरू एकदम ठुलो छ। हामीले खनेको सडकहरू दिगो नहुन सक्ने अवस्थाहरू छ। यसको मतलब फेरि गर्दै नगर्ने भन्ने होइन। हामीले भर्खरै मात्रै यो आर्थिक वर्षमा नीति तथा कार्यक्रम र बजेट व्यवस्था गरेर अब के अरे सडक चाहिँ व्यवस्थापनमा मेसिन मात्रै होइन, मान्छे लगाउँ भन्ने हिसाबले चाहिँ हामीले रोजगारी पनि सृजना हुने र सडक हेरालुको रूपमा हामीले भर्खरै 26 जनालाई चाहिँ भनौँ न सडकको मर्मत सम्भारकर्ताको रूपमा र सडकको चाहिँ रेखदेखको रूपमा हामीले चाहिँ उहाँहरूलाई नियुक्ति पनि गरेको छौँ। र विपद व्यवस्थापनको तयारीको सन्दर्भमा हिउँदको समयमा असाध्यै ठुलो आगो लाग्यो भने, हावाहुरी आउने, बर्सातमा झरी बादल र चाहिँ यो तपाईँको पहिरो जाने यो समस्याहरू छ। तथापि हामी भिड्ने कामहरू प्रकृतिसँग भनौँ विपदसँग भिड्ने कामहरू चाहिँ गरिरहेको अवस्थाहरू छ। र कोही नागरिक चाहिँ घरबारविहीन हुने अवस्था रहँदाखेरि उहाँहरूको घर बनाइदिनेदेखि लिएर हामीले सकेको चाहिँ सामना गरिरहेको अवस्थाहरू छ। तर यहाँले भन्नुभयो चाहिँ नागरिक ढुक्क हुने अवस्था चाहिँ छैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विमला राईजी। नमस्कार।
हजुर, हस्, धन्यवाद।